यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2083 साल यही असार महिनाको 31 जेठ महिनाको 31 गतेबाट असार महिनाको 6 गतेसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामीले पहिला मेष राशिबाट राशिफलको प्रारम्भ गर्नेछौँ। मेष राशिका लागि अबको 7 दिनसम्ममा तपाईँको शिक्षा र स्वास्थ्य, परिवारमा, प्रेम जीवनमा र देश विदेशको यात्राका लागि विभिन्न विवादित विषयहरूका लागि के कस्तो रहेको छ, अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट गरेर सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र 2083 साल जेठ महिनाको 31 गतेबाट असार महिनाको 6 गतेसम्मको अवधिभित्रमा देवगुरु बृहस्पति कर्कट राशिमा उच्च राशिमा रहनेछन् र यस अवधिमा तपाईँको यो हप्ताभित्र धार्मिक विकास र धार्मिक कार्यमा विशेष गरेर सरिक हुने योगहरू देखिएका छन्, जसका कारणले आफ्नो कुनै नजिकका साथीहरू वा अन्य कुनै व्यक्तिसँग धार्मिक र तीर्थयात्राको दर्शन गर्ने अवसरहरू प्राप्ति हुनेछन् र जहाँ तपाईँको विभिन्न दिव्य पुरुषहरूको आशीर्वाद समेत प्राप्ति हुनेछ, मानसिक शान्ति प्राप्ति हुनेछ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने योगहरू मेष राशिका व्यक्तिलाई देखिन्छन् र यसमा विशेष गरेर सावधानी अपनाउनु पर्नेछ र तपाईँको लागि अन्य केही अप्ठ्यारा परिस्थितिहरू, कानुनी विषयहरूमा, विवादित विषयहरूमा अलिकति सजग रहनुपर्ने योगहरू देखिएका छन्। यो समयमा तपाईँको लागि कुनै पनि कार्यको लागि, व्यापारको लागि, व्यवसायको लागि अगाडि बढ्न र देश विदेशका यात्राको लागि शुभ योगहरू बनेको देखिन्छ। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो साता आर्थिक क्षेत्रमा चाहिँ राम्रो परिणाम देखिन्छ। आम्दानीका स्रोतहरू यथार्थ शुभ रहने देखिन्छ भने सम्भावना अति उत्कृष्ट देखिएको छ। अनावश्यक खर्चमा बचत गर्न सकिने देखिन्छ। विशेष गरी सवारी साधन र यसै गरी ट्राफिक नियमको उल्लङ्घन गरेमा जरिमाना समेत तिर्नुपर्ने स्थिति आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। आर्थिक भारहरू बढ्न सक्छन् र घरशाही आवश्यकतालाई पारिवारिक जिम्मेवारीहरू विशेष गरेर दैनिक खर्चमा भने आर्थिक क्षेत्रलाई हेर्दा वृद्धि हुन सक्ने सङ्केतहरू देखिन्छन्। नयाँ नयाँ लगानी वा ठुलो आर्थिक निर्णय लिँदा विशेष सावधानी अपनाउनु पर्ने मेष राशिको व्यक्तिहरूलाई रहेको छ। पुरानो आर्थिक योजनाहरू पुनः समीक्षा गर्ने समय पनि हुन सक्छ र खर्चलाई नियन्त्रण राख्न सकेमा आर्थिक सन्तुलन कायम रहने देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई यस अवधिमा ऋण लिनुभन्दा पुराना कुनै दायित्वहरू घटाउने प्रयास गर्दा लाभदायक हुनेछ भने धार्मिक र सामाजिक कार्यहरूमा केही खर्च हुन सक्ने सम्भावना र मानसिक सन्तुष्टि दिनेमा समग्रमा आर्थिक क्षेत्रमा धैर्य र विवेकता अपनाएमा ठुलो समस्याहरू आउने सम्भावना चाहिँ देखिँदैन। अब करियर र व्यापार व्यवसायको क्षेत्रमा मेष राशिका व्यक्तिलाई कार्यक्षेत्रमा भने केही चुनौतीहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्ने देखिन्छन् र केही अधुरा कार्यहरूलाई पुरा गर्न नसक्दा आफूलाई दिक्क लाग्न सक्ने सम्भावनाको योगहरू र कुनै वरिष्ठ अधिकारीहरूसँगको असन्तुष्टिको सामना गर्नुपर्ने योगहरू करियर क्षेत्रमा मेष राशिका लागि देखिन्छ। कामप्रतिको लापरवाही वा ढिलासुस्तीले प्रतिष्ठामा असर गर्न सक्ने विशेष गरेर देखिन्छ। जागिर गर्नेहरूलाई यो समय व्यवस्थापन र विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँको जब या करियर कुनै पनि बिजनेसको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। व्यापार व्यवसायका क्षेत्रका लागि नयाँ जोखिम पूर्णत योजना अघि बढाउने समय उपयुक्त देखिँदैन। त्यसका कारणले पुराना ग्राहक या नियमित कारोबारमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। र यसै गरी आफूले कुनै पनि काममा या कारोबारमा ध्यान केन्द्रित गर्नुपर्ने योग छ। सहकर्मी वा अन्य व्यक्तिसँगको कार्यहरूमा आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्ने योगहरू देखिन्छन्। कार्यस्थलमा तनावको स्थिति रहेको छ, तापनि धैर्यतापूर्वक जिम्मेवारीहरू आफूले निभाउन सकेमा अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। राम्रो आधारमा तपाईँको लागि आफ्नो सिप र कलालाई चाहिँ प्रयोग गरेर समस्याको समाधान खोज्ने प्रयास गर्नुभयो भने तपाईँको लागि छोटो बाटो खोज्नुको सट्टा निरन्तर मेहनत गर्नु र सर्टकट अपनाउनुभन्दा आफ्नो कामलाई जिम्मेवारी दिएर गर्नु राम्रो हुनेछ। मानसिक अवस्थामा मेष राशिका व्यक्तिहरूलाई यो हप्तामा तपाईँको लागि अनेक प्रकारको उतार चढाव भने रहिरहन्छ। घरेलु कामको चापहरू, अधुरा कार्यमा केही हस्तक्षेपहरू, परिणामहरू नहुँदा मनमा निराशता भावहरू, तनावको स्थितिहरू रहन सक्छ। देवगुरु बृहस्पतिको प्रभावले धार्मिक कार्य र आध्यात्मिक गतिविधिहरू आकर्षण बढ्नेछन् भने धार्मिक स्थलको भ्रमण, पूजा पाठ र ध्यान प्रार्थनाले मानसिक शान्ति प्राप्त गर्नमा मद्दत गर्नेछ। मेष राशिका व्यक्तिलाई यो हप्ता पारिवारिक र साथीभाइसँगको समयमा बिताउने एकदमै शुभ योगहरू छन्। नकारात्मक सोचभन्दा सकारात्मक पक्षमा ध्यान केन्द्रित गर्नु आवश्यकता हुनेछ भने कुनै सन्त, पुरुष, ज्ञानी व्यक्तिको सल्लाह सुझावले जीवनप्रति नयाँ मोड, दृष्टिकोणहरू प्राप्त हुन सक्छ र अन्त्यतिर मानसिक स्थिरता, कर्म सुधार हुँदै जानेछ मङ्गलबार पछिको समयमा। समाज र साथीभाइको बीचमा चाहिँ तपाईको लागि सकारात्मक वातावरण बनिरहनेछ। साथीभाइ तथा आफन्तप्रतिसँगको सम्बन्धमा आत्मीयता प्रेमहरू बढिरहनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि सहभागी हुने अवसरहरू त प्राप्ति हुनेछन् मेष राशिका व्यक्तिलाई। र यसै गरी घरशाही जिम्मेवारीहरू कारण सबैसँग प्राप्त समय मिल्ने देखिन्छ, बिताउन सकिन्छ। बोल्दा संयमता अपनाउन सकियो भने राम्रो होला। सानो कुराले वाद विवाद उत्पन्न हुन सक्ने सम्भावनाका योगहरू देखिन्छन्। अरूमाथि कुनै कुरालाई थोपार्नुभन्दा आफूले विशेष गरेर आफ्ना कुराहरूलाई पहिला राम्रोसँग बुझेर अगाडि बढ्दा साथीभाइबाट पूर्णतः सम्पर्क बढ्नेछ, जसले समाजमा एउटा राम्रो छवि र मेहनतले तपाईँलाई आफ्नो प्रतिष्ठा, एउटा पुरस्कार प्राप्तिको योगहरू देखिन्छ भने नर्मता र विनम्रता तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यप्रतिको प्रभावमा मेष राशिका व्यक्तिलाई अबको 7 दिनभित्रमा तपाईँको यो स्वास्थ्य सम्बन्धी अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छ। अत्याधिक कामको चाप या मानसिक तनाव या अन्य खानपिनको कारणले गर्दा तपाईँलाई चाहिँ अलिकति शरीरमा आलस्य, अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने देखिन्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्नेछ र आशावादीले अचानक तपाईँको चोटपटक दुर्घटनाको योगहरू देखिन्छ, जसमा तपाईँको लागि सवारी साधन चलाउँदा पनि ध्यान दिनुपर्छ। समयमा भोजन गर्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु राम्रो हुन्छ, लाभदायक हुन्छ। मानसिक शान्ति, योग, ध्यान, प्रार्थना प्रभावकारी रहनेछ। स्वास्थ्यलाई व्यवस्थापन नगरी सुरुदेखि नै सचेत रहनु राम्रो हुनेछ। अब नकारात्मक पक्ष र सकारात्मक पक्षको बारेमा चर्चा गर्छु मैले। यो साता नकारात्मक पक्षमा आलस्य, ढिलो सुस्ती, जिम्मेवारीबाट बच्न खोज्नु र विभिन्न प्रविधि बढ्न सक्ने र अधुरा कामलाई पछि सार्ने बानीले समस्या थप जटिल बनाउन सक्ने सम्भावना मेष राशिको व्यक्तिलाई देखिन्छ। सानो कुरामा चिडचिडापन, असन्तुष्टि, निरस्त भावहरू हुन सक्ने सम्भावना भएको कारणले घरेलु कामको बोझले मनमा झर्को उत्पन्न हुने भएका कारणले यसलाई यो नकारात्मक प्रभाव र सवारी साधन चलाउँदा, सवारी साधनको उल्लेखन गर्दा हतारको प्रविधिले विभिन्न आर्थिक र शारीरिक दुवैको हानि गराउन सक्ने सम्भावना नकारात्मक पक्षमा देखिएको छ। र आत्मविश्वास कमजोर हुँदा अवसरहरू गुम्न सक्छन् र निर्णय लिन नसक्दाखेरि तपाईँको लागि अप्ठ्यारो पर्न सक्छ र धैर्य र अनुशासन, संयमता प्राथमिकता दिनु राम्रो हुनेछ। सकारात्मक पक्षमा मेष राशिका व्यक्तिलाई यो हप्ता देवगुरु बृहस्पतिको शुभ दृष्टिका कारणले धार्मिक चेतनता, नैतिकता सोच र सकारात्मक दृष्टिकोणबाट वृद्धि हुनेछ र धर्मकर्मको गतिविधिबाट शान्ति मिल्नेछ, मानसिक शान्ति प्राप्ति हुनेछ, परिवार र साथीभाइमा आवश्यकता सहयोगको प्राप्ति हुनेछ। कठिन परिस्थितिमा आए पनि विभिन्न कुराहरू सिक्ने क्षमताको वृद्धि हुनेछ। जीवन र महत्त्वपूर्ण विषयलाई गहिराईमा बुझ्ने अवसरहरूको प्राप्ति हुनेछ र जसका कारणले यो हप्ता धैर्यतापूर्वक अगाडि बढेमा भविष्यको बलियो आधारमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन् र आत्मसुधारका लागि यो साता उपयोगी रहनेछ। अब प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धीको कुरा जति पनि हुनुहुन्छ मेष राशिको व्यक्ति, प्रेम प्रेमिकाको बीचमा गलतफहमी उत्पन्न हुन सक्ने देखिन्छ, जसका कारणले गर्दा एकअर्काप्रतिको कुरा नबुझ्दा शङ्का र सम्बन्धमा हानिकारक योगहरू बनाएको छ भने जीवनसाथी सँगसँगै समय बिताउने प्रयास गर्दा राम्रो होला र सानो कुरालाई ठुलो विवादमा प्रमाणित हुन नदिनु होला। यही नै बुद्धिमान हुनेछ र इमान्दारिता र विश्वासको कायम राख्नुपर्ने योगहरू राम्रो छ। त्यसका कारणले अझै बलियो बनाउन सकिन्छ आफ्नो रिलेसनलाई। अब शिक्षा क्षेत्रमा हेऱ्यो भने मेष राशिका व्यक्तिहरूलाई यो हप्ता विद्यार्थीहरूका लागि अत्यन्त चुनौतीपूर्ण रहेको छ र ऊर्जामा कमी रहन्छ। पढाइमा ध्यान केन्द्रित गर्न अति आवश्यक छ। मोबाइल, टिभी, मनोरञ्जन, सोसल मिडियामा समय बर्बाद गर्नुभन्दा आफ्नो पढाइलाई प्राथमिकता दिँदा राम्रो हुनेछ। यसै गरी दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा तपाईँको यो हप्ता सामान्यतः मध्यम नै रहनेछ। पारिवारिक विषय एकअर्काको सहयोग प्राप्त भए तापनि मनमुटावको स्थिति भने धेरै नै रहन्छ। यसमा समाधानतर्फ जाँदा राम्रो होला। उनीहरूप्रतिको सुझाव र अनुभवबाट केही लाभ लिन सकिने स्थिति बने पनि उनीहरूको अहङ्कार र अनावश्यक वाद विवादको कारणले आफूलाई खिन्नता लाग्न सक्ने देखिन्छ। त्यसकारणले आफू नर्मता र एकदम झुकाव गरी उनीहरूसँग सहयोग लिँदा राम्रो हुन्छ। आपसी सम्बन्धमा समझदारी बढाउने कोसिस गर्दा राम्रो हुनेछ र यति बेलाको समयमा दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। अब केही विशेष टिप्सहरू र उपायहरू रहेका छन्। यदि तपाईँको जीवनमा समस्या परिरहेको छ भने बिहिबार भगवान विष्णु गुरुदेवको पूजा आराधना, भगवान विष्णुको पूजा गर्दा राम्रो हुन्छ। पहेँलो वस्त्र, पहेँलो वस्तु दान गर्दा यो हप्तामा विशेष गरेर मेष राशिका लागि शुभ हुनेछ। धार्मिक स्थलमा गएर आशीर्वाद लिँदा राम्रो हुनेछ भने सवारी साधन र ट्राफिक नियमको पालना गर्दा राम्रो हुन्छ। प्रत्येक बिहान ध्यान, योगा, प्रार्थना, केही समय पैदल यात्रा गर्दा राम्रो हुनेछ। यो थियो मेष राशिका व्यक्तिहरूका लागि जेठ 31 गतेबाट असार महिनाको 6 गतेसम्मको साप्ताहिक राशिफल। यहाँहरूलाई कस्तो लाग्छ भिडियोलाई सेयर।